त्यति बेला किन खाएन?
म फेल खाएको छुइनँ, किनभने एउटा त हामीले त आरोप लगाएको मात्रै हो। जो निर्भीक बालकलाई 5 वर्षको बच्चालाई चक्लेट चाउचाउ किनिदिन्छु, हर्लिक्स किनिदिन्छु भन्ने बहानामा चाहिँ पसलमा लिएर गएको अवस्था,
हिरासतबाट निक्लिसकेपछि गोप्य कुरो त अझ के के छ बाँकी छ, बोल्न दिएको छैन, नबोल्नु भन्ने कुराहरू आएको छ मिडियामा।
त्यो काइली मम्मी निस्किँदा गर्दा पनि उहाँको चाहिँ अझै।
अत्तो पत्तो लागेन। राज्यले पनि अनुसन्धान गर्यो, कहिले काइली मम्मीलाई कहिले कुन मम्मीलाई समात्यो, धेरैलाई समातेर अनुसन्धान गर्दा पनि अत्तो पत्तो लागेन। काइली मम्मीलाई पनि धरौटीमा छोडिसकेको छ। योभन्दा अगाडि गणेश बज्राचार्यले काइली मम्मीको मेन दोष हो भनिराख्नु भएको थियो। तपाईँलाई स्वागत छ, नमस्कार छ हाम्रो विभिन्न मिडियामा।
नमस्ते मिडिया साथीहरूलाई।
काइली मम्मीलाई छोड्यो नि, थाहा पाउनु भयो नि है।
थाहा पाएँ 20,000 ढलोटीमा चाहिँ उहाँको दाइले चाहिँ छुटाउनु भयो। तर अहिलेसम्म पनि त्यो निर्भीक बालक हराएको चाहिँ कारण के हो त, सत्य तथ्य घटना चाहिँ अहिलेसम्म पनि
अनि दोषी नभन्नुहोस् भने होइन त मैले तपाईँलाई योभन्दा अगाडि
होइन। दोषी त अब मैले चाहिँ अब भन्नुभन्दा पनि अब कानुनले उहाँलाई चाहिँ दोषी हो कि होइन भन्ने त छुट्याउने त कानुनको हातमा जिम्मेवारी हो नि त।
तपाईँ त फेल खायो नि त। अब यति बेला किन खाएन?
म फेल खाएको छुइनँ, किनभने एउटा त हामीले त आरोप लगाएको मात्रै हो। जो निर्भीक बालकलाई 5 वर्षको बच्चालाई चक्लेट चाउचाउ किनिदिन्छु, हर्लिक्स किनिदिन्छु भन्ने बहानामा चाहिँ पसलमा लिएर गएको अवस्थामा चाहिँ फर्केर आउँदा चाहिँ सँगै घरसम्म ल्याउनु पर्ने जिम्मेवारी हो नि त।
अनि उहाँले बेचे रहेछ, अपहरण गरे रहेछ त।
होइन, अगर त्यो बच्चा बेचेको होइन, अपहरण गरेको होइन भने त्यो 5 वर्षको बच्चा त्यस्तो डाँडा काँडा खोला ढुङ्गा माटो तल माथि कसरी हिँडेर जान्छ होला?
30 दिनसम्म अनुसन्धान गर्यो। अब हुन त काइली मम्मी चौकीबाट निक्लिसकेपछि, हिरासतबाट निक्लिसकेपछि गोप्य कुरो त अझ के के छ बाँकी छ, बोल्न दिएको छैन, नबोल्नु भन्ने कुराहरू आएको छ मिडियामा।
त्यो काइली मम्मी निस्किँदा गर्दा पनि उहाँको चाहिँ अझै पनि कानुनको कटघरेमै छ। तपाईँ यो नसोध्नुहोस् कि 10,000 20,000 ढलोटीमा चाहिँ उहाँ रिहा भएर अब चाहिँ निर्दोष छ र कानुन अब मुख चुप लागेर हेरेर मात्रै बस्छ भन्ने चाहिँ यो सोचमा नजानुहोस्।
होइन, हाम्रो कुरो सिधा बुझ्नु न।
यो चाहिँ कानुनकै पुलिस प्रशासनबाट चाहिँ यो अनुसन्धान चाहिँ अहिले पनि जारी भएको छ। अब यसमा चाहिँ सत्यको जडमा पुग्नुको लागि चाहिँ अब थुनेर मात्रै अब यसको समाधान भएको छैन भने अब छोडेर पनि केही सबुतहरू तथ्य सत्य फेला पर्छ कि भनेर चाहिँ छोड्नु पनि सकिन्छ।
तपाईँलाई मैले भन्न खोजेको सिधा हिसाबले बुझ्नुहोस् कि काइली मम्मीलाई ल दसैँ वर्ष राखे पनि, दसैँ महिना राखे पनि, छोडे पनि, राखे पनि, जे जे गरे पनि हामीलाई त निर्भीक चाहिँ चाहियो। निर्भीक चाहिँ कहाँ छ त भने काइली मम्मीले लाई दोष लाउँदाखेरि काइली मम्मीकै हात भए पनि कहाँ छ, उहाँको हात नभए पनि कहाँ छ, त्यो चाहिँ अत्तो पत्तो लाउने कसले भनेर मैले तपाईँलाई बार बार सोधिराखेको भने यसको उत्तर दिनुहोस् न सिधा।
अब मैले सिधामा उत्तर दिने क्रममा चाहिँ म के भन्न चाहन्छु भने अब उत्तर दिने चाहिँ सिधै काइली मम्मीकोमै जान्छ, किनभने उसको मम्मीले नलैजा है मेरो बच्चालाई, मेरो बाबुले निर्भीक बालकलाई नलैजा, अन्जान ठाउँ छ, बाटोघाटो डाँडा काँडा छ, खोला नाला छ, केही हुन्छ भनेर नलैजा भन्दा पनि जबरजस्ती लाने। अनि त्यो जबरजस्ती लिएर गएर चक्लेट र हर्लिक्स सर्लिक्स किनेर दिएपछि त सँगै लिएर आउनु पर्ने त काइली मम्मीको जिम्मेवारी हो नि त। के पुलिसले चाहिँ यसको जिम्मेवारी लिने हो त? अहिले पुलिसले त त्यो अब बच्चा हरायो त हरायो त हरायो, कहाँ हरायो, कसले लग्यो, अब यसको अनुसन्धान गर्दा त पुलिस प्रशासनले त काइली मम्मीलाई त पक्राउनु पर्ने त बाध्यता छ नि त्यो। कुनै आरोप लगाएर चाहिँ कि न त्यो घटना भएको भए निर्भीक बालक त्यहाँनिर अब केही घटना घटाएर चाहिँ अब काइली मम्मी चाहिँ फरार भएको भए चाहिँ पुलिसले चाहिँ झ्याप्प पक्रेर लगेर चाहिँ अदालत लगेर कानुनले सजाय दिन्थ्यो र जेल 10 वर्ष 20 वर्ष भोग्नु पर्थ्यो। अब त्यो मृत्यु भएको फेला पनि प्रमाणहरू फेलै परेको छैन भने अनि कानुनले पनि पुलिस प्रशासनले पनि उसलाई 30-35 दिनभन्दा त बढी चाहिँ थुनामा राखेर चाहिँ सजाय दिनु सक्दैन, केरकार गर्नु सक्दैन। अब यसको त विकल्प त 30 दिनपछि त उसलाई त छोड्नुपर्ने बाध्यता थियो नि त। तर छोडे तापनि यो पुलिसको नजरमा चाहिँ अहिले पनि रेखदेखको अन्डरमै काइली मम्मीलाई चाहिँ छोडेको छ।
ल ठिकै छ, हजुर,
यसरी बुझ्नुहोस् तपाईँहरू।
ल ठिकै छ। दर्शकबिन, निर्भीक तामाङ हराएको 3 महिना पछाडि एउटा निर्भीक जस्तै देखिने भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, नाचेको भिडियो। निर्भीक तामाङ हो या होइन यकिन गर्न सकिएको छैन, अथवा निर्भीक तामाङ पहिला हुँदाखेरि नाचेको भिडियो हो कि अथवा पछि त्यो बाइक अगाडि नाचेको भिडियो हो, यो चाहिँ हामीले निर्भीकको आमालाई पनि सोध्नेछौँ। त्यसपछि 100% पुष्टि हामी निर्भीक तामाङकै भिडियो हो भन्नेछौँ। त्यो भिडियो भाइरल भएको छ नि दाइ, तपाईँले हेर्नुभएको छ नि है।
त्यो बच्चा नाचेको मैले पनि हेरेको छु।
तपाईँलाई निर्भीक जस्तो लाग्यो कि लागेन?
यसो झट्टै हेर्दा चाहिँ निर्भीक बालक जस्तै सेम टु सेम लाग्छ,
निर्भीकै होला त।
तर यो कुन ठाउँको भिडियो हो होइन, नेपालमा हो कि या छिमेकी देश भारतमा हो कि इन्डियामा हो कि बालक छ, त्यो त भिडियो हेर्दा चाहिँ म त निर्भीक बालक भनेर झुकेको पनि थिएँ, तर खुसी पनि भएँ।
एउटा सानो बालक छ है, नाचेको छ, तपाईँ खुसी पनि हुनुभएको थियो होला।
तर मलाई अचम्म लाग्छ, तर त्यो बालक निर्भीक भएको भए अहिलेसम्म त निर्भीकको आमाको बुवाको काखमा त ल्याएर सुम्पिनु पर्थ्यो नि त। यत्रो अब हाम्रो भारत इन्डिया छिमेकी देशमा चाहिँ अब सिलगढी, भारतको अछाम सछाम होइन, इन्डियाको कुना कुना कतिवटा जिल्ला सहरमा घुमेर खोज तलास गरेर आइसक्यो, तर फेला परेको छैन।
हजुर,
तर नेपालमा पनि कति डाँडा काँडा कुना, यो काठमाडौँदेखि लिएर इलामको धरान, इटरी, कता कता बिर्तामोडहरू सबै विराटनगरहरू छान मारिसक्यो, तर त्यहाँ पनि फेला परेको छैन।
त्यो चाहिँ हो जस्तो लाग्यो, त्यो नाचेको चाहिँ हो जस्तो लाग्यो, त्यो नाचे चाहिँ हो जस्तो लाग्यो, निर्भीकै हो जस्तो लाग्यो तपाईँलाई?
तर अब त्यो एउटा इन्डियामा पनि त्यस्तै निर्भीक बालक चाहिँ त्यो बाल अनाथ आश्रममा हो कि बाल मन्दिरमा हो, त्यहाँ चाहिँ एउटा निर्भीक बालक जस्तै बच्चा भेटेको थियो र अनि हतार पत्तर मिडियाहरू चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने सफल भयो र त्यो निर्भीक बालक हो भनेर चाहिँ राम्रोसँग अनुसन्धान गर्दाखेरि सोधपुछ गर्दा चाहिँ त्यो निर्भीक बालक चाहिँ रहेनछ भनेर आजभन्दा एक महिना अगाडिको यो कुरा हो है, धेरै पनि भएको छैन।
रहेनछ। त्यसो भए यो नाचेको भिडियोको हो नि त्यो बच्चा निर्भीक होइन जस्तो हो नि।
हजुर हो, सेम बच्चा चाहिँ अब लगभग चाहिँ सेम टु सेम हुनसक्छ, किनभने उनीहरूको त्यति के रूपको चाहिँ विकास भएको हुँदैन, एउटै अनुहार लाग्छ, एकदम थाहा हुन्छ, हुन्छ
तर उहाँको आमालाई सोध्यो भने त थाहा हुन्छ नि त, उसले कस्तो कपडा लाउँथ्यो के लाउँथ्यो, उहाँको आमालाई सोध्ने बित्तिकै बाबुआमालाई सोध्ने बित्तिकै प्रश्न हुन्छ है।
प्रष्ट हुन्छ। उहाँको बाबुआमालाई चाहिँ अब उहाँले जन्म दिनुभएको, उहाँलाई त आफ्नो छोरा हो होइन भने त यसमा त क्लियर भइहाल्छ नि त।
त्यही त, अब तपाईँले राज्यको बाटो मात्रै हेर्नुभयो निर्भीक भेटिनलाई, काइली मम्मीलाई समातेको छ, अब अरूलाई समात्छ निर्भीक भेटिहाल्छ भनेर मक्ख परिराख्नु भएको थियो। तपाईँको मक्ख निराशामा छाइहाल्यो हेर्नुहोस् होइन। अब धामी झाँक्रीको चाहिँ तपाईँले एकचोटि धामी झाँक्रीलाई चाहिँ माता धामी झाँक्रीलाई चाहिँ त्यो निर्भीक खोज्नको लागि गएको लिएर जानको लागि तपाईँले सपोर्ट गर्नु भएन कि? उहाँहरूले ठ्याक्कै यो ठाउँमा छ ऊ ठाउँमा छ, हामी भेटेरै छोड्छौँ, निष्कर्ष निकाल्छौँ, अत्तो पत्तो कि सास कि लास फेला पार्छौँ भन्ने कुरा गर्दाखेरि तपाईँले कहिल्यै सपोर्ट गर्न चाहेनन्, किन के?
होइन, मैले सपोर्ट गर्नु र नगर्नुमा चाहिँ धामी झाँक्री र मातेप्रति चाहिँ त्यो मेरो चाहिँ उ त्यो होइन, त्यसमा केही सत्यता छैन।
किन किन किन
मैले विश्वास गरेँ भने पनि नगरे पनि त्यो निर्भीक बालकलाई चाहिँ ल्याउने नल्याउने होइन, हुने नहुने त्यसमा चाहिँ म विश्वास गर्दिनँ। अहिलेसम्म पनि धामी झाँक्रे मातेले अहिलेसम्म महिनौ महिनासम्म पनि अब स्थान त बतायो नि त, झाँक्रीले बतायो, मातेले बतायो, हरेक रूप अवतार लिएर चाहिँ त्यहाँनिर आफ्नो झाँक्रीको मातेको चाहिँ एउटा चाहिँ त्यो पूजापाठ आराधना, ढ्याङ्ग्रो ठोक्ने, पानी नङमा हेर्ने, त्यो थालमा चाहिँ पानी राखेर कलश राखेर दियो बार पूर्व उत्तर दक्षिण कुन ठाउँमा जान्छ त्यो निर्भीक बालकलाई बच्चा लगेको छ त्यो पनि हेऱ्यो।
किन विश्वास गर्नुहुन्न? किन विश्वास गर्नुहुन्न? चामलमा पनि हेरे, चामलले पनि हेरे, चामलमा पनि हेरेछ, चामलमा पनि जोखाना हेरेछ
अनि चामलमा पनि अक्षता चामलमा पनि हेऱ्यो होइन। सबै धामी झाँक्री मातेले चाहिँ महिनौदेखि लगाएर चाहिँ यसको चाहिँ पूजापाठ होइन, यो धामी झाँक्रीले शक्ति प्रदर्शन गर्यो, तर कुनै झाँक्री मातेले पनि यही ठाउँमा छ या जीवित छ या मृतमा छ भनेर चाहिँ अहिलेसम्म पनि त्यो ठाउँ पत्ता लागेको छैन।
गर्यो। जिउँदै त सबैले जिउँदैछ भन्न आएको छन्,
अब जिउँदै छ भन्दा पनि जिउँदो त छ, तर कहाँ छ त? कहाँ जमिन मुनि छ कि आसमान माथि छ भन्नुहोस् त, कहाँ छ? अब नेपालमा पनि छैन, छिमेकी देश भारतमा पनि छैन, भनेपछि अब कहाँ छ त भन्नुहोस् न त, जीवित छ भने
होइन कि नेपालमा छ कि इन्डियामा छ भन्न आएछन्,
अब त्यो कुन ठाउँमा छ त? जब एउटा बच्चा हराइरहेछ, कसैले अपहरण गरेर लगिरहेछ भने यसमा त पुलिस प्रशासनले पनि त तुरुन्त त्यो बच्चालाई त खोजेर ल्याउन सक्छ नि त।
होइन कि नेपालमा छ अरे कि इन्डियामा?
त्यो ठाउँमा भयो भने खालि हावामा कुरा गरेर मात्रै हुन्छ, ताल्न बेतालको ठाउँमा छ भनेर अफवाह गरेर मात्रै त्यो बिचरा निर्भीकको आमा बुवालाई चाहिँ एउटा निराश हुने होइन, घाउमा नुन खोर्सानी छर्ने कामहरू चाहिँ अब गर्नु भएन क्या।
हावामा कसले कुरो गर्यो, ठ्याक्क कसले कुरो गर्यो?
बरु थाहा छैन भने कुनै व्यक्तिले पनि नबोलोस् क्या।
ल सुन्नु नि त, ल ल कोही पनि नबोल्ने, ल आजदेखि तपाईँ पनि निर्भीकको बारे नबोल्नु हो, हामी पनि बोल्दैनौँ। तर के त यो अब हामीले जनतामा चाहिँ के सन्देश दिन्छ त्यसो भए?
अब हामीले बोल्नुभन्दा पनि अब काम गरेर देखाउनु पर्यो। निर्भीक बालक साँच्चीकै कहाँ छ त, कसले लगेको छ, कसले लुकाएर राखिरहेछ, त्यसको चाहिँ खोज तलास गर्नुको लागि चाहिँ हामी अब नबोलिकन अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ त्यो खोजी निजी चाहिँ आजैबाट अहिलेबाटै हामी चाहिँ यो खोजी निजी चाहिँ काम चाहिँ जारी गरौँ, अगाडि बढाउँ।
होइन नबोल्ने मौन त टुङ्गिन लागिसक्यो, अब चुनावको बेला थियो होइन, 2-3 दिन नबोल्ने भन्ने कुरा अब सिद्धो पनि होला, अब बोल्न त पाइन्छ।
हजुर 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 हजुर
नबोली खोज्ने भने कस्तो हो त्यो खुलाइदिनु त दर्शकलाई।
अब तपाईँलाई म अर्को एउटा यो माते झाँक्रीको एउटा मैले विश्वास गरेको थिएँ हैन, मलाई माते झाँक्रीको त विश्वास लागेको थिएन।
कसको?
एउटा सुमना श्रेष्ठ माते भन्ने यो जोरपाटी कहाँनिर बस्नुहुन्छ, अब उहाँले चाहिँ सुगा कलरको घरमा चाहिँ इन्डियाको चाहिँ दिल्ली, नयाँ दिल्लीमा चाहिँ 3 तल्ला माथि चाहिँ कोठामा चाहिँ त्यहाँ निर्भीक बालक चाहिँ छ भनेर चाहिँ ग्यारेन्टी दिनुभएको थियो हैन। उहाँले चाहिँ मिडियामा आएर चाहिँ एकदम विश्वासको साथले चाहिँ बोल्नुभएको थियो, म लिएरै आउँछु भनेर पनि उहाँले दाबी गर्नुभएको थियो। र उहाँले चाहिँ यसमा लिएर आउनु सक्दिनँ भनेपछि चाहिँ म जे पनि सजाय भोग्नु तयार छु भनेर चाहिँ उहाँले चाहिँ बोल्नुभएको र ग्यारेन्टी दिनुभएको कारणले गर्दाखेरि त्यो भिडियो हेरेपछि चाहिँ मलाई पनि विश्वासको चाहिँ एउटा आश जागेको थियो। अब हामीले पनि उहाँ मातेलाई फोन गरेँ, नम्बरमा हामीलाई साथीभाइले उसको आफन्त मान्छेले नम्बर दिएपछि मैले कुरा गरेँ मातेसँग। मातेले के भन्नुभयो भने अब म चाहिँ आजै जाने थिएँ, तर मेरो 6 दिनको चाहिँ यो महारथ के महायज्ञ र
अनि अब जान लाग्यो हो?
कलश पूजा छ भनेर भन्यो।
अब तपाईँहरू जान लाग्यो हो? अब जान लाग्यो हो?
अब यही त कुरामा आउँदैछु।
ए
अनि कलश पूजा छ, मेरो महायज्ञ छ, यो 6 दिनको यो पूजा आराधना छ, यसमा निर्भीक बालकको फोटो राखेर पनि हामीहरू चाहिँ यसमा चाहिँ सकुशल होस् हैन, उसको जीवन चाहिँ एउटा कुरो भन्नु,
छोटकरीमा भन्नु न तपाईँले, लम्बायो हाम्रो रात पनि लागिसक्यो, समय थोरै छ, छोटकरीमा भन्नु।
निर्भीक बालक हराएर मान्छेको
ल उहाँले सुगा कलरमा छ भने तपाईँले भेटिन्छ भने आश गर्नुभएको थियो, तपाईँ मूर्ख बनेको थिए होइन?
दिन रात चेन घुमेको छ। अब तपाईँको एकछिनको लागि मलाई छिटो छिटो भने के म एक्सप्रेस ट्रेन हो र रकेट हो र तुरुन्तै भनेर तुरुन्तै टुङ्गाउने हो?
होइन, तपाईँ त्यस्तो सोझो सिधा कुरो त्यति त्यो भन्दैमा पत्याउने तपाईँको त्यो के अरे नेपाली जनतालाई त्यसै भेडा त भने होइन रहेछ नि त।
एउटा बुझ्ने तरिकाले मैले भन्नु पर्यो नि त। यहाँ सुन्नुहोस्, मैले अब भन्नुहोस्, अब उहाँले हेर्नुहोस् 6 दिन, यहाँ सुन्नु ठिक छ म आउँदैछु।
तपाईँ त्यस्तै त्यो सानो कुरो नि पत्याइहाल्ने
होइन, पत्याउनु त एउटा आधार छ नि त, उसले ग्यारेन्टी दिएको छ। तपाईँले ग्यारेन्टी दिएपछि म नै त म सजाय भोग्नु तयार छु भनेर तपाईँले ग्यारेन्टी दाबी गर्यो भने तपाईँको कुरामा विश्वास नगर्ने हामीहरू किन गर्दैन?
गर्दैन।
तपाईँले ग्यारेन्टी दिनुहुन्छ, त्यो ग्यारेन्टी पुरा गर्नु सकेन भने मान्छेलाई ऊ त्यो सही ठाउँमा पुगाउनु सकेन भने तपाईँ सजाय भोग्नु तयार छ भने भोलि सजाय तरिकाले त तपाईँले ल्याउनुहुन्छ नि त।
ग्यारेन्टीको नि प्रमाण, ग्यारेन्टीको प्रमाण नै हुन्छ नि त।
हो, त्यही कारणले भन्नुहोस् अब तपाईँको भनाइ चाहिँ के हो चाहिँ?
त्यसो भए सुन्नुहोस्, ऊ के अरे त्यो निर्भीकलाई एउटा कालो कपाल भए मान्छेले लगाएको थियो अरे, केटो मान्छेले। तपाईँ पत्याइहाल्नुहुन्छ? अब
त्यो कौवाले कान लग्यो भन्दा कौवाको पछाडि दौड्ने होइन, आफ्नो कान छाम्नुपर्छ।
पत्याउनु भयो नि त तपाईँले, पत्याउनु भयो नि त।
मैले कसरी पत्याउनु? उसले त सजाय भोग्नु तयार छु भनेको छ यार मातेले।
मैले सजाय भोग्नु तयार छु, कपाल भए मान्छेले लग्यो ल, पत्याउनुहुन्छ त?
आज 6 दिन बित्यो, आज 13 गते उहाँको पूजा यज्ञहरू सिद्धियो। अब 13 गतेबाट आज 4 दिन बित्यो, 17 गते भइसक्यो।
एउटा
इलामको चुनाव पनि सिद्धियो, अब मत परिणाम अहिले आउँदैछ। आज 17 गतेमा पनि त्यो मातेलाई फोन गरेर तपाईँले पनि त जानकारी लिनु सक्नुहुन्थ्यो नि त। 2-4 दिनमा त 13 गतेको पूजा सिद्धेपछि म भारत इन्डियामा गएर निर्भीक बालकलाई खोजेर लिएर आउँछु भनेर भनेको थियो नि त मिडियामा।
हामी त्यस्ता वायात कुराको पछि लाग्दैनौँ, सुन्नुहोस्, हामी त्यसरी पछि लाग्दैनौँ, हामी त्यसरी पछि लाग्दैनौँ, हामी
अनि तपाईँ मेरो कुराको पछि नलागे, तपाईँ माते झाँक्रीको पछाडि किन लाग्नुभयो? तपाईँ त झाँक्रीकोसँग पनि फोटो खिचाएर चाहिँ भिडियो बनाउनु भइरहेछ, निर्भीक बालकको पत्ता लगाउनुलाई चामलको जोखाना हेराउनु भइरहेछ, के के शिव त्यो झाँक्री के के को ठाउँमा जानुभएको छ। अनि तपाईँ चाहिँ झाँक्री मातेकोमा गएर चाहिँ भिडियो बनाउनुहुन्छ होइन, निर्भीक बालकलाई पत्ता लगाइदियो भनेर चाहिँ विश्वास गर्नुहुन्छ।
होइन तपाईँको हो बोली सुन्नु न, बाणी सुन्नुहोस्, बाणी यहाँ सुन्नु न, बाणी सुन्न पऱ्यो नि,
अनि हामी अभियन्ताले एउटा चाहिँ निर्भीक बालक चाहिँ ल्याउनु पर्छ भनेर चाहिँ एउटा विश्वास गर्दाखेरि चाहिँ के हामीहरू चाहिँ गलत भए?
बाणी सुन्न पऱ्यो नि त, त्यो कुन बाणी मिले के पत्यार लाग्दो के हुन पऱ्यो नि त भने।
अनि अहिलेसम्म तपाईँ एउटा मिडिया भएर यत्रो धामी झाँक्रे मातेसँग सङ्गत गर्नुभयो, जोखाना देखाउनु भयो, पूजा पनि गर्नुभयो, ढ्याङ्ग्रो पनि फिट्नुभयो। आज त्यत्रो झाँक्रे मातेमा कुन चाहिँ झाँक्री मातेले चाहिँ निर्भीक बालक यहाँ छ भनेर चाहिँ तपाईँलाई विश्वास लाग्ने कुरा गरेको छ त भन्नुहोस् त?
छ त एउटा झाँक्री छ न, अब हामीसँग जाने भने छन्, हामीलाई लिएर जाने भने छन्, इलाममा गएर धरान गएर।
नाम भन्नुहोस् न, त्यो झाँक्रीको नाम भन्नुहोस् न, त्यो कुन चाहिँ झाँक्री हो?
अघि तपाईँले भन्नुभयो नि त शिव झाँक्री के शिव बाबा झाँक्री, उहाँले
कि ढोङ्गी झाँक्री हो कि सत्य शिव झाँक्री हो? ओहो, त्यो शिव झाँक्रीको नाम नलिनुहोस्, त्यो ढोङ्गी झाँक्री हो। ल म मिडियाबाट भनिदिन्छु, उसले कतिचोटि जिब्रो फेरिसक्यो।
तपाईँ वायर कुरो गर्नुहुन्छ,
तपाईँ प्रकाश भुजेलको धामीले भनेर ल तपाईँको खर्च सर्च छैन भने म दिनु तयार छु, तपाईँ कति खर्च लिएर जानुहुन्छ तुरुन्तै लिएर आउनुहोस्, म तुरुन्तै आज भने आज भोलि भने दिन्छु, अझै 5 लाख तपाईँलाई उपहार पनि दिन्छु, बक्सिस दिन्छु भन्दाखेरि आजसम्म नि हप्तो दिन बितिसक्यो। खोइ त्यो शिव धामी
उता आमा हजुरबाउलाई विधि गराइराखेको छ, अब जाने केही दिनमा जाने भन्ने कुरो छ।
विधि पूजा गरेर त्यो निर्भीक बालक चाहिँ अगाडि आउँछ त?
केही न केही आउँछ, कसले लया, मऱ्यो, बाँच्यो, अपहरण गर्यो अथवा बेच्यो, के गर्यो कसो गर्यो सबै पत्ता लगाइदिन्छु भने उहाँले।
यहाँ सुन्नु, यत्रो शक्तिशाली त्यो शिव झाँक्रीको साथमा छ भने त्यो मलाई चाहिँ फोनबाट चाहिँ मार्नेको धम्की दियो भनेर त्यो नाबालक बच्चा जस्तै कार जस्तै कुरा गर्नु मिल्छ त्यसले? त्यस्तो शक्तिशाली झाँक्रीलाई फोनबाट तालामा मार्छु त इलाम आएछ भने तेरो जिउजानको तँलाई डर लाग्दैन भनेर धमास दियो भन्दैमा त्यो झाँक्रीको शक्तिशाली खोइ त कहाँबाट खोज्छ? यो ढोङ्गी हो, यो नौटङ्की गरेको यो
टाइममा वैशाख महिना दर्शकबिन उहाँले जे जे भनेर गाली गरेर आक्षेप लाए पनि, मनगणन्ते कुरो गरे पनि, अब राज्यले नि कसरी ठगे हुन्छ?
नेपाली जनतालाई त्यसरी ठग गर्नुहुन्छ, त्यसरी झुटो बोल्नुहुन्छ? त्यत्रो शक्तिशाली त्यो उसकोमा खुबी छ भने, निर्भीक बालकलाई पत्ता लगाउने क्यापेसिटी छ भनेपछि एउटा फोनमा ज्यानको मार्ने धम्की आयो भन्दैमा त्यो आलटाल गरेर चाहिँ अनि यहीँ घरमै बस्नु मिल्छ त?
राज्यले नभेटे पनि वैशाख महिनाभित्रमा झाँक्रीले भेटाउँछु भन्ने कुरो गरेको छन्। आयो रे के आयो रे आयो भनेपछि त अब तपाईँ सुगा कलरको कुरा त पत्याउनुहुन्थ्यो भने उहाँले धम्की आयो भने आउँदैन।
को आउँछ, कसरी पत्याउने
त्यहाँ अपराधीहरूले निर्भीकलाई सुन्नु न,
हो? अब त त्यो टाइम बित्यो नि त। अब त्यो मातेलाई पनि अब कानुनको कटघरेमा उभाउनु पर्छ। किन झुट बोलेको त?
निर्भीकलाई ककले लगे, तपाईँ मेरो कुरो नसुनी, निर्भीकलाई ककले लगेको थियो ती अपराधीहरूको मध्येबाट कसैले त्यो ओहो हामी पर्छौँ कि क्या हो, अब हाम्रो नाम आउँछ क्या भन्ने तरिकाले फोन गरेर धम्काएका थिए कि त्यो चाहिँ बुझ्नु पर्दैन।
सुगा कलरमा छ भनेर किन भन्यो त? होइन, वो त्यो शिव धामीलाई चाहिँ कसले इलामबाट फोन गरेर ल्याउँछ त? त्यो फोन नम्बर दिनु परेन पुलिस प्रशासनमा? अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु परेन? उसलाई ज्यान मार्ने धम्की दिएपछि के त्यो नौटङ्की नाटक नगर्नुहोस् है।
डिलिट भएर के डिलिट
यस्ता ठगी झाँक्रीहरूलाई त सिस्नो पानीले हान्नुपर्छ।
भयो भनेको छन् उहाँले।
के लाज शरम छैन? मोबाइलमा फोन आउने बित्तिकै ज्यान मार्ने धम्की दिएको त्यो रेकर्ड कल हुन्छ, त्यो फोन नम्बर हुन्छ, अनि त्यो चाहिँ डिलिट हुन्छ।
सानो टिकटिकैमा दर्शक सानो टिकटिकै मोबाइलमा फोन गरे अरे उहाँले भन्नुभएको छ, भिडियो हेऱ्यो भने थाहा हुन्छ।
ओहो, त्यो अपहरणकारीले ज्यान मार्नेले चाहिँ त्यो सानो टिकटिकै मोबाइलमा फोन गर्छु भनेर फोन गरेको हो त?
होइन, सानो भएको नम्बरमा आएको थियो अरे।
के सानो र ठुलो नम्बर पनि त्यो सानो टिकटिके भन्ने मिल्छ?
तपाईँलाई केही पत्यार लागेन त्यसो भए
पत्या लाग्दैन। यस्ता ढोङ्गी धामीहरूको मलाई पत्या लाग्दैन।
त कसैको पत्यार लागेन, सरकार राज्यको नि अब अझ पत्यार त भएन।
अब जे गर्छ पुलिस प्रशासनले गर्छ, कानुनले गर्छ।
ल गर्छ, ठिक छ।
निर्भीक बालकलाई कानुनले खोजेर ल्याउँछ। हेर्नुहोस्, कानुनप्रति विश्वास गर्नुहोस्। अब यो ढोङ्गी माते झाँक्रीबाट विश्वास नगर्नुहोस्। आमा बुवा पनि हरेस खाइसक्यो। अब जे गर्छ ढिलो चाँडो पत्ता लगाउँछ, कानुनले पत्ता लगाउँछ, नेपालको पुलिसले प्रशासनले पत्ता लगाउँछ भनेर मन बनाइसकेको छ, विश्वास छ उसको। निर्भीक आमा बुवालाई कानुनप्रति विश्वास छ, नेपालको प्रहरी प्रशासनबाट विश्वास छ।
त्यसो भए तपाईँ हामी नउचाल्ने नि भयो। अब तपाईँले भन्नु खोजे अब हामी नउचाल्ने नि भयो।
अब हामीले चाहिँ भगवान्सँग दुवा गरौँ, प्रार्थना गरौँ, निर्भीक बालक जहाँ भए पनि सकुशल रहोस्, चाँडै घर फर्केर आओस् भनेर चाहिँ भगवान्सँग चाहिँ एउटा बिन्ती गरौँ, एउटा आश राखौँ होइन। कहीँ कसैले लगेको छ भने अब 4-5 वर्षमा पनि फर्केर आउँछ भन्ने पनि कुरा सुनेको छु होइन।
उसले आउन त कसरी बाटो देख्ला र फर्काएर लिएर आइदेऊ,
अब भगवान्माथि विश्वास राखौँ, अब त्यही हो।
त्यो कसले लग्यो होइन, फर्काएर ल्याइदियो, त्यो अपराधीहरूले फर्काएर ल्याइदिए त के मजा हुन्थ्यो नि त।
हो, मजा आउँथ्यो, एकदम राम्रो हुन्थ्यो, एकदम हामी त एकदमै खुसी हुन्थ्यौँ। उसलाई त मुरी मुरी धन्यवाद दिन्थेँ।
अपराधबाट पनि बच्थे उनीहरू
बच्थ्यो उहाँ जसले पनि ल्याइदियो भने उहाँलाई चाहिँ हामीले जसरी भए पनि 4-5 लाख रुपियाँ चाहिँ हामी पुरस्कारको स्वरूप पनि दिन्थ्यौँ, उहाँलाई पुरस्कार दिन्थ्यो त्यो बच्चा ल्याउने व्यक्तिलाई चाहिँ।
होइन। लानीले ल्याएकोमा त गाह्रै छ त्यसले पैसा पाउन, अरू नयाँले कसैले देखेर बताए त्यो निर्भीक त अब इन्डिया नेपाल सबै चिनेको छ है। ल रात पर्यो, हामी छुट्टिन चाहन्छौँ।
हजुर, ल अब छोटाउँ, अब छुट्टिन चाहन्छु किनभने अब रात परिसक्यो। अब जति बोले पनि त्यस्तै हो। अब निर्भीक बालकको पत्ता नलाएसम्म, उसको आमा बाबाको काखमा नआएसम्म चाहिँ हामी निर्भीक बालकको लागि चाहिँ आवाज उठाइरहेको छु, खोजी निजी जारी राख्छु, सास भएसम्म आस जागिरहेको छ।
ठिक छ, लास्टमा हामी एउटा कुरो गरेर त जान सकिन्छ दाइ।
यो आशको विश्वास पनि हामी निर्भीक बालकलाई चाहिँ खोजी निजीमा चाहिँ अगाडि तेज गतिले अगाडि बढिरहेको छु।
अब सुन्नु न दर्शकहरूले, कति निर्भीकको बारेमा हामीले यी कुराहरू हालिराखेको भिडियो न्युजहरू भनेर आरोप छ हामीमाथि, गम्भीर कमेन्ट छ नि त, कमेन्टमा गाली छ,
होइन, यो मिडियामा हामीले निर्भीक बालकको विषयमा आवाज उठाउँदाखेरि कहीँ त्यस्तै व्यक्तिगत कानमा पुगेर निर्भीक बालक घरमा फर्काएर ल्याउँछ कि होइन, फर्केर आउँछ कि दया माया लागेर भन्ने पनि त एउटा यो मिडियाले चाहिँ यो मिडियाबाट पनि त निर्भीक बालक जीवित फर्केर आउँछ भन्ने हामीलाई आश पनि गरौँ नि त।
त्यो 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 पनि हो। अनि हरेक बालबच्चा छन् नि त, तपाईँको छ, हाम्रो छ, अरू अरूको छ, बालबच्चाहरू छन् नि त।
हजुर हजुर,
त्यस्तै साना साना बालबच्चाहरू बुवा आमाले ख्याल गर्नु पर्यो। आज निर्भीक हरायो भने भोलि अरू निर्भीक हराउन सक्छ दर्शकबिन। त्यही भएर पनि हामीले पटक पटक यस्ता भिडियोहरू बनाएर हालिराखेका छौँ, तपाईँहरूलाई
जनचेतना चाहिँ हामीले बाल बच्चाहरू चाहिँ नहरोस् भनेर चाहिँ आमा बुवाले चाहिँ जनचेतना दिनुको लागि, फैलाउनुको लागि पनि यो चाहिँ हामी निर्भीक बालकको चाहिँ हराएको चाहिँ विषयलाई लिएर चाहिँ आवाज बुलन्द गराइरहेको छु।
सुरक्षित गर्नु होला भन्ने तरिकाले।
एउटा जनचेतना दिनुको लागि चाहिँ हामीले निर्भीक बालकको चाहिँ एउटा साथ लिएर चाहिँ यो मिडियामा चाहिँ प्रचार प्रसार गरेको हो।
अब भुइँचालोले मान्छे मऱ्यो भनेर भुइँचालो सम्बन्धी हामीले भिडियो त बनाउनु पर्यो नि त, नबनाउने भन्ने कुरो भएन नि त, होइन त?
किनभने अरूको आमा बुवाको काखबाट चाहिँ नाबालक बच्चाहरू नहरोस् भनेर जनचेतना चाहिँ दिनुको लागि हामी मिडियामा आएको हो।
ल ल गणेश दाइ सुन्नु सुन्नु, यहाँ सुन्नु न एउटा कुरो, यहाँ सुन्नु न। 72 सालमा भुइँचालो गयो, मान्छे मरे, ठुलो घर बनाउनु हुन्न, सानो घर बनाउनु पर्छ, ओहो त्यो 2.5 तला यस्तो एक तला घर वरिपरि खाली बनाउनु पर्छ भन्ने बुझ्यो नि त।
2.5 तल्ला। हजुर,
हामीले जनचेतना दिइरहनु त मिल्यो नि त। त्यस्तै गरी एउटा बच्चा हरायो, अब अरू बच्चा नहराओस्।
मिल्यो मिल्यो, हो हो, नहरोस् भन्ने हो।
एउटा बच्चाको पीडाले हामी छटपट्यौँ, रोयौँ, करायौँ, चिच्यायौँ, बाझ्यौँ, झगडा गऱ्यौँ होइन, अरू बच्चा नहराओस् भनेर हामीले पटक पटक तपाईँहरूसँग आह्वान गरिराखेका छौँ।
हो, हजुर, हो, सही कुरा।
तपाईँहरूले आफ्नो बालबच्चालाई ख्याल गर्नुहोला, हराउनबाट जोगाउनु होला। धन्यवाद भन्दा अहिलेको लागि नमस्कार।
नमस्कार।